ए मरे मरे, पेट दुखेर आयो आयो। अलिकति पानी तताइदेऊ न, साह्रै पेट दुखेर मरे।
ए, म सक्दिनँ यो जाडोमा।
तताइदेऊ न, मलाई छुइ भएको छ र पो त।
म त सक्दिनँ यो जाडोमा, चुप लाएर बस। के अचम्मको समय आयो। हाम्रो आमाहरूले चाहिँ के अरे कता कता भारी बोक्थे, घाँस काट्थे। तिमीहरूलाई चाहिँ अलिकति केही भयो भने ऊ भयो काम गर्नै अल्छी लाग्छ।
कति गाह्रो हुन्छ, कस्तो गाह्रो भएको छ, तताइदेऊ न अलिकति।
म त सक्दिनँ।
म त चुलामा जान्न, चुलामा जान हुँदैन तिमीहरू जस्तै ढुङ्गीले गर्दाखेरि। अनि होटलमा गएर त सरेम सरेम परदेखि तान्दै खान्छौ त। घर स्वास्नीलाई चाहिँ चुलैमा जान नहुने?
हुँदैन, छुनु हुँदैन चुलो।
हुँदैन भने पकाएर दिनु पर्यो नि त।
पर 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 बस, अलिक पर बस। कहाँ नजिक आएको यता यता छुइन्छ।
तिमी जस्ताले गर्दा हामी जस्ता अहिलेको युगमा पनि नि हामी जस्ता नारीले दुःख पाएको छ धेरै ठाउँमा, बुझ्यौ? ढुङ्गी।
धर्म संस्कृति मान्नु पर्दैन, के गर्नु कि?
अनि तिमीहरूले पनि धर्म मान्नु नि त। जोनाइ लाएर होटेलमा गएर खाने हो? होटेलमा गएर खान्छौ त।
छोरा मान्छेलाई दोष लाग्दैन, छोरी मान्छेलाई चाहिँ धर्म कर्म मान्नुपर्छ बढी।
त्यही त, छोरीलाई मात्रै दोष लाग्छ। भगवान्कै पालादेखि यो छोरीलाई मात्रै लगाइदिएको रहेछ होइन दोष जति चाहिँ। दोष अपराध यस्ता यी नहुने चाहिँ सबै छोरी मान्छेलाई नै थुपारिदिएको हो। छोरा मान्छेलाई त जे गर्दा पनि फेरि यो भगवान्कै पालादेखि फेरि होइन।
शास्त्रमै त्यही लेखेको छ।
मर्न आँटे पेट दुखेर छुइ भइरहेको छु, अलिकति पानी तताइदेऊ भनेर भन्दाखेरि
चुप लागेर बस्ने, आफ्नो थानकामा यता यता दायाँ बायाँ आउने होइन।
अब तिम्रो चुलामा जान नहुने भएर अहिले गएर ती भाँडासाँडा फ्याँकिदिएर गएर तताउँछु फेरि म। मलाई यो गर्छौ, मान्छे मर्न आँटिरहेछ। यस्तो अवस्थामा पनि न चुलामा जान दिन्छन् न तताएर खान दिन्छन्।
चुलामा त जानै भएन नि, कहाँ हुन्छ? उता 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 कहाँ आएको त फेरि? अहिले एकछिन पख, एकछिन पछि दिउँला।
आफू मर्न आँटिसके कस्तो हुन्छ यो पीडा चाहिँ छोरा मान्छेले भोग्नु पर्ने, यो छोरी मान्छेलाई लगाइदिएर हो कि यो छोरा मान्छेलाई भोग्नु पर्ने, अनि थाहा हुन्थ्यो कस्तो हुन्छ भनेर।
खालि नाटक गर्न जानेका छन् अहिलेको आइमाईहरूले, काम केही गर्नु छैन।
नाटक होइन ल, काम होइन, नाटक होइन यो।
हाम्रो आमाहरू हजुरआमाहरू डाङ डाङ्गै बारी खन्थे, घाँस काटेर ल्याउँथे, गाई बस्तुलाई दिन्थे, गोबर सोहोर्थे, केही हुँदैन थियो।
अनि हाम्रा हजुरबाहरू पनि यत्र निदाल दुईजनाले उहाँ कहाँ जङ्गलबाट काँधा हालेर बोक्थे।
तिमीहरूलाई अहिलेकोलाई बसी बसी खाँदा नि पुग्यो।
लु बोक त अहिले तिम्रो छ त्यति बोकेर ल्याउने दम आँट छ?
अहिले निदाल बोक्नुपर्छ?
निदा होइन गर्थे भनेको त। कत्रा कत्रा हलो जोत्थे, कत्रा कत्रा भारी बोक्थे।
हेर हेर हेर, मुख चलाउँदा चाहिँ ठिक बिमारी नभए कि?
तिम्रो बेहोरालाई मुख चलाउन आएको, नभएदेखि बिरामी नै छु नि। यहाँ यसरी ठाडो हुन भएको छैन पेट दुख।
यहाँ अहिले बाँध्नु पऱ्यो भने चाहिँ तिमीहरू झरक झरक उठ्छौ, अनि काम गर्नु पऱ्यो ए मरे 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 भन्ने हो नि। यस्ता पाराले हुँदैन। चुप लाग्नु।
हुँदैन भने एक्लै बस, एक्लै खाऊ। माइत जान्छु भन्दा पनि दिँदैनन्। यो जाडा भाँडा कसले, अनि ती भाँडा छुइँदैनन्, भाँडा त फेरि यति वर सारिदिएको हुन्छ त मान्न।
भाँडासाँडा छुइँदैन क्या, भाँडा छुइन्छन् त्यो पाकेर अलग राखेपछि हुन्छ भाँडा माझ्नु त।
त्यही त, भाँडा चाहिँ माझ्न हुन्छ, त्यो पकाउन पाकेको गएर खान चाहिँ हुँदैन।
भाँडा माझ्न हुन्छ, लुगा पनि धुन हुन्छ, अरू त्यो छुइँदैन त्यस्तो।